यही सिलसिलामा म आज यहाँ उपस्थित हुने मान नयाँ उमा जुन चाहिँ धर्म संस्कार संस्कृतिको अहिले आधुनिकरणतिर गइरहेको अवस्थामा को चाहिँ उत्खनन गरेको थियो, तर पनि त्यो उत्खनन अझै पनि पुरा भएको छैन र यो ठाउँ चाहिँ अलिकति अलपत्र परेको अवस्थामा छ। र तमु प्ये ल्हु सङ्घको यो हाम्रो पहिलो प्रथम चाहिँ नि प्रदेश हाम्रो चाहिँ शाखा हो हङकङ। त्यो हङकङको पदाधिकारीहरू अहिले चाहिँ नि त्यो चाहिँ अवस्था के छ त भनेर उहाँहरूले अवलोकनमा जानुभयो र अवलोकनपछि उहाँहरूले अहिले यहाँ चाहिँ तपाईँहरूलाई र हामीलाई उहाँहरूको अनुभव, उहाँले देखेको कुरा, उहाँहरूले चाहिँ नि हिँडेको कुराहरूलाई यो सेयरिङ गर्नको लागि तपाईँहरूलाई यहाँ चाहिँ आमन्त्रण गरेको छौँ। र यो चाहिँ म हाम्रो हङकङकै साथीहरूले वाचन गर्नुहुने नै छ। म तमु प्ये ल्हु सङ्घ हङकङका सचिव उहाँ चाहिँ नि ले वाचन गर्नुहुनेछ। त्योभन्दा पहिला म को को जानुभएको थियो त माथि भनेर मैले वाचन उहाँहरूलाई म परिचय गराउन चाहन्छु। तमु प्ये ल्हु सङ्घ हङकङका अध्यक्ष मनबहादुर क्रोम्छे तमु, उहाँ चाहिँ अध्यक्ष नै हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो। उहाँसहित चाहिँ नि अब संस्थापक सल्लाहकार हुनुहुन्छ हङकङकै रितबहादुर लेगे तमु, उहाँ जानुभएको थियो। मनोज कुमार तेल्मे उहाँ पनि जानुभएको थियो। अनि ठाकुर कोला उहाँ, विमला ल्हो तमु, रोमा भोला तमु, जितेन्द्र योज तमु, वरिष्ठ उपाध्यक्ष हाम्रो चाहिँ नि एकजङ ले तमु पनि उहाँहरूसँग जानुभएको थियो। त्यसरी फोटो पत्रकार प्रेमबहादुर भोजु तमु पनि उहाँसँग सँगसँगै चाहिँ पुग्नु भएको थियो।
प्रस्तुति गर्न चाहन्छु। यो हाम्रो क्होलासोंथर भ्रमणपछि हामीले निकालेको यो एउटा बुँदाहरू पत्रकार साथीहरू साथै हाम्रो सम्पूर्ण उपस्थित बुवाआमा दाजुभाइ दिदीबहिनीहरूप्रति म यो प्रस्तुत गर्न चाहन्छु। तमु प्ये ल्हु संघ हङकङको क्होलासोंथर भ्रमण यात्रा संस्मरण 2083, प्रस्तुतकर्ता मनबहादुर क्रोम्छे तमु, अध्यक्ष तमु प्ये ल्हु संघ हङकङ। तमु प्ये ल्हु संघ हङकङको स्थापना सन् 2003मा नेपाल बाहिरको पहिलो प्रबल शाखाको रूपमा भएको हो। स्वर्गीय गगनसिंह लेगे तमु संस्थापक अध्यक्ष रहनुभएको यस संस्थामा हालसम्म सोमबहादुर योज तमु, राजु टुर्क्याब्री तमु, कार्यवाहक अध्यक्ष डम्बर ङोर तमु र जितेन्द्र योज तमुले अध्यक्षताको जिम्मेवारी पुरा गरिसक्नु भएको छ भने वर्तमान अध्यक्ष मनबहादुर क्रोम्छे तमुको नेतृत्वमा तमुहरूको पुर्ख्यौली तथा ऐतिहासिक थलो क्होलासोंथर भ्रमण 2026 सफलतापूर्वक सम्पन्न भएको छ। तमु गुरुङ समुदायमा निकै चर्चित भनाइ छ, पे मस्या छ्या ममु, छ्या मस्या ल्हो ममु, ल्हो मस्या मे ममु। अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ। यही भनाइको मर्मलाई आत्मसात गर्दै तमु प्ये ल्हु संघ हङकङले तमुहरूको आस्था र विश्वासको प्रतीक क्होइवों निर्माण गर्ने, नेपालबाट भचुट ल्याप्री, बोनपोलम, कलाकार लगायतलाई वर्षेनी हङकङ निमन्त्रणा गरी आफ्नो पेता लुता संस्कार संस्कृतिको प्रवर्धन, संरक्षण र सम्वर्धन गर्दै आइरहेको छ। यसका अलावा विभिन्न खेलकुद, सांस्कृतिक कार्यक्रम, जटिल रोग लागेका जस्तै क्यान्सर, मृगौला पीडित तमुहरूलाई सहयोग र विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्दै आइरहेको छ। तमु गुरुङको कुलमा जन्मेपछि एकपल्ट आफ्नो पुर्ख्यौली थलो क्होलासोंथर ढोर जसरी नै पुग्नुपर्छ भन्ने मान्यता छ। क्होलासोंथर तपाईँसँग लाखौँ करोडौँ रकम र समय भएर पनि एक्लै पुग्न नसकिने ठाउँ हो। तपाईँसँग समय र पैसा भए पनि तपाईँ एक्लै अमेरिका, जापान घुमेर आउन सक्नुहुन्छ, तर क्होलासोंथर जानको लागि तपाईँको राम्रो स्वास्थ्य, भचुट ल्याप्री, सहयोगी साथीहरू र पथ प्रदर्शक सहितको जम्बो ग्रुप चाहिन्छ। धर्मशाला र गोठमा बास बस्दै 4-5 दिन उकालो ओह्रालो हिँड्ने हिम्मत चाहिन्छ र यसपटक हामीले यस्तै हिम्मत जुटायौँ र अध्यक्ष मनबहादुर क्रोम्छे तमु सहित रोहितबहादुर लेगे तमु, मनोज कुमार तेल्मे तमु, ठाकुर कोला तमु, बिमला ल्हो तमु, रोमा कोला तमु, जितेन्द्र योज तमु, केन्द्रीय वरिष्ठ उपाध्यक्ष एकाजङ ले तमु र फोटो पत्रकार प्रेम बहादुर भोजु तमुको संयुक्त टोली।
8 अप्रेल 2026 देखि 13 अप्रेल 2026, तदनुसार 2082 चैत्र 25 देखि चैत्र 30 गतेसम्म क्होलासोंथर, ताङतिङ र सिक्लेसको भ्रमण गर्यौँ। क्होलासोंथर भ्रमणको अघिल्लो दिन तमु प्ये ल्हु संघ केन्द्रमा छेउपा तथा थासो दिई गरी सुरु भएको यात्रामा केन्द्रको बिदाईसँगै हामी पहिलो दिन ताङतिङ पुग्यौँ। त्यहाँ आमा समूह, दिदीबहिनी र समाजको स्वागतसँगै तोनी क्होइवों अवलोकन गरी तमु प्ये ल्हु संघ हङकङका तर्फबाट केही आर्थिक सहयोग पनि प्रदान गरियो। त्यसपछि हामी क्रपु डाँडाबाट करिब 1 घण्टाको यात्रापछि लालीगुराँसको जङ्गल हुँदै अगाडि बढ्दा त्यस लेकमा सिङदिलीहरूको पुर्ख्यौली थलो घडेरीमा पुग्यौँ, जसको उचाइ 2917 मिटर रहेको छ। यहाँका तमुहरू लमजुङको सिङदी भन्ने ठाउँमा बसाइसराई गएको भन्ने जानकारी पाइयो। त्यसभन्दा अगाडि बढ्दै जाँदा 2987 मिटरको उचाइको खुइदो डाँडामा एउटा चौतारा भेटियो, जसले निर्माण मादी 2 ताङतिङका स्वर्गीय कुमराज तमु, डम्बरसिंह तमु र देवी कुमारीका जेठा छोराले बनाउनु भएको रहेछ। खुइदो ठाँटी विक्रम सम्वत 2078 सालमा नमर्जुङ 4 का भूपू वडाध्यक्ष एकाजन लेङे तमुज्यूले बनाउनु भएको पाइयो। यात्रा अगाडि बढ्दै जाँदा डम्बरसिंह पज्यू तथा उनका पुर्खाहरूले निर्माण गरेको चौतारो भेटियो। यसपछि हिउँसँग खेल्दै गुराँसको बास्ना लिँदै हामी 3320 मिटरको उचाइमा रहेको चौरौँ डाँडा पुग्यौँ, जहाँ लमजुङेहरूद्वारा निर्मित दुईवटा धर्मशाला भेटियो। गुराँसको जङ्गलै जङ्गल र हिउँमाथि हिँड्दै गर्दा क्रोम्छे पोखरी पुगियो। यो पोखरी केवल पोखरी मात्र होइन, क्रोम्छे तमुहरूको इतिहास र विश्वास पनि हो। यहाँ क्रोम्छेहरूले चिमालको बिउ राखेको र पछि क्रोम्छे र तोलहरूको झगडा परी यो पोखरीमा 3 दिने सुत्केरी क्रोम्छे आमाले न्युई गुनियो पखालेको हुँदा क्रोम्छेहरूले यो पोखरीको पानी नपिउने किंवदन्ती छ। यो पोखरी सधैँ सफा रहन्छ। जति पात पतिङ्गरहरू झरे पनि चराले सफा गरिहाल्ने भएकोले पोखरीमा एउटा पनि पात पतिङ्गर भेटिँदैन। पोखरीबाट 10-15 मिनेट अगाडि बढेपछि चिक्रे ढोँ भन्ने ठाउँमा पुराना भग्नावशेषहरू फेला परे, जसलाई क्रोम्छेहरूको गाउँ वा घरेडी भनिन्छ। दोस्रो दिन हिउँलाई छिचोल्दै लालीगुराँसको जङ्गलभित्र हिँड्दै गर्दा 3334 मिटरमा अवस्थित तप्रो खर्का, जुन ङोर तमुहरूको घरेडी भेटियो। करिब 1.5 फिटको हिउँमाथि हिँड्दै हामी गल्छी छेलो हान्ने ठाउँमा पुग्यौँ। यस ठाउँबाट लमजुङ जिल्लाको दुधपोखरी जात्रा जाँदा यस ठाउँमा चेलीबेटीहरूबाट झेल्लो हान्ने प्रचलन रहेको छ। यस ठाउँलाई हिउँ डाँडा भनेर चिनिन्छ। यही ठाउँमा लमजुङ घलेगाउँको भेडीगोठ राख्ने ठाउँ पनि रहेको पाइयो। यहाँबाट दुधपोखरीको यात्रा पनि सुरु हुने रहेछ। त्यसपछि हामी भुजुङलाई निहाल्दै 3403 मिटरबाट 400 मिटर तल झरी 3003 मिटरमा अवस्थित नादी पोखरीमा -20 डिग्री तापक्रम रहेको छ। यो भेडी, गाई र भैँसी खर्का लमजुङका तमुहरूले प्रयोग गर्दै आइरहेका छन्। यहाँका ठुलो गोब्रे सल्लाहको रुखमुनि भेडा गोठालीहरू बास बस्ने रहेछन्, जुन भेडी र भैँसी खर्काबाट तल खोल्सामा झरी माथि चढ्ने, तल झर्ने, खोला तर्ने गरी चारवटा गल्छी काटेर माथि खोलाको खरबारी बुकीमा निस्कियो। तेस्रो दिन हामी हाम्रो गन्तव्य स्थल क्होलासोंथरमा पुग्यौँ। मु खोलाको दर्शन गरी तमु प्ये ल्हु संघ युकेद्वारा निर्मित तथा 2072 चैत्र 23 गते उद्घाटन गरिएको कोला क्होइवोको दर्शन गरियो। करिब 1200 वर्ष अघि यहाँ तमुहरूको बसोबास रहेको बिगहरूको भनाइ छ। करिब 200 रोपनीमा फैलिएको मु खोलामा अनुमानित 150वटा भग्नावशेष रहेको पाइयो। तचुइवा अर्थ घोडा बाँध्ने खम्बालाई 3 दिनको सुत्केरी आमाले गाई काटेर एक साँप्रो एक पाटी जौको पिठोको ढिँडो खाएर आएर गाडिएको भन्ने भनाइरहेको पाइन्छ, जसको जमिन माथिको उचाइ 3 मिटर रहेको छ। जनताले कुनै गल्ती या कसुर गरेमा त्यस ठाउँमा बाँधेर सजाय दिने चलन रहेको एकार्जन गुरुङ र पथ प्रदर्शक तुलसी गिरीले बताउनुभयो। त्यसै गरी छौतीको लम्बाइ 50 मिटर र चौडाइ 30 मिटर रहेको छ भने यस घडेरीमा गोलो घुमाउने घरको भग्नावशेष पनि भेटियो। यो सँगै 15-20 घरको भग्नावशेष पनि भेटियो। गोठालाहरूले नाग भएको ढुङ्गालाई दुधको धारा दिने गरिएको जानकारी प्राप्त भयो। तमु प्ये ल्हु संघ निवर्तमान केन्द्रीय युवा सङ्घ अध्यक्ष शुक्रराज तमुलाई देउता चढ्दा पशुहरूको पितृ भएको भग्नावशेष भेटियो। त्यहाँ निर्मित 3वटा धर्मशाला, शौचालय।
हामीले हाम्रो उमेरसम्मको साथीहरूले पनि राम्रोसँग तमु भाषा बोलेको पाइँदैन। हामी झन् विदेशमा बसेको, विदेशमै जन्मेको तमुहरूले त त्यो भाषाको त चाहिँ अब सायद गुरुङ भाषा नै हुन्छ र भनेर चाहिँ सोध्नुहुन्छ। त्यस्तै अहिले हाम्रो नयाँ बाबुहरू अथवा छोराछोरीलाई हामीले सिकाउँदैन भने यो कहिले सिक्ने, त्यस्तो भइरहेको छ। अर्को कुरा, गुरुङहरूले आफ्नो धर्मको बारेमा, आफ्नो खेगीहरूको बारेमा नबुझेर पनि यो अवस्था आइरहेको छ। गर्न त गरिरहेको छ, कतै के गरेको छ, कहिले कतै के गरिरहेको छ। गुरुङहरूमा मृत संस्कार हुन्छ, जन्म संस्कार हुन्छ, पहिले हुन्छ भने हुन्छ। त्यसकारण हामीले यो तमुहरूको बारेमा हामी अलि पछाडि परेको छौँ, तर यहाँ समयले चाहिँ परिस्थितिले गर्दा मैले यसको बारेमा विवरण चाहिँ भन्न सकेको छैन। र अब हामी कसरी गर्ने, के गर्ने भन्ने कुरा हामीले निवेदन हालेर अथवा हामीले सुझाव मात्रै दिन सक्छौँ। र यसको बारेमा हाम्रो केन्द्रीय उपाध्यक्ष अनि उहाँले हाम्रो भ्रमण दलको संयोजकले भन्नुहुन्छ, खानेपानी भन्ने बारेमा जहाँ कुनै व्यवस्था छैन, खोलाको पानी भरेर चाहिँ हामीले खाएका छौँ र समय र परिस्थितिले गर्दा हिउँ भएको त हिउँ पानी पखालेर चाहिँ खायौँ। तर हामीले त्यो हाम्रो यो भ्रमणमा हामीले चाहिँ सोचेको र जुन इच्छाले गएका थियौँ त्यो कुराहरू राम्रोसँग हेर्न, अवलोकन गर्न पाएनौँ, किनभने हिउँको सागरमा हामी डुबेका थियौँ। कुनै ठाउँमा टेक्ने ठाउँ अथवा थिएन, सबै हिउँ 3 फिट 4 फिट हिउँको सागरले गर्दा हामीले त्यो राम्रोसँग अध्ययन गर्न पनि पाएनौँ। तर हाम्रो अध्ययन अवलोकन राम्रो भयो, तर अध्ययनमा अवलोकनमा चाहिँ अलिकति यहाँनिर यस्तो रहेछ भनेर अझै राम्रोसँग हामीले यो निहाल्न पाएनौँ। बाटो देखाउने बारेमा पनि हामीले त्यहाँ सोचेका छौँ र सानसानो भएको हुनाले हामीले त्यो बोटहरू बनाइदिने हामीले सल्लाह गरिसकेका छौँ यो भ्रमण दलले। अब चाहिँ हामी यहाँबाट चाहिँ हङकङ गइसकेपछि कार्य समितिको मिटिङ बसेर पारित गऱ्यो भने यति खर्च भनेर चाहिँ त्यसलाई चाहिँ हामीले तयार गरेर चाहिँ हामी त्यसको बारेमा गर्नेछौँ अनि पठाइदिनेछौँ। अर्को कुरा तर तप्रमा धर्मशाला बनाउने कुरा, त्यहाँ टोयलेटको अति आवश्यक देखियो र त्यो दुईवटा धर्मशालाले अलि नपुग्ने ठुल्ठुलो ग्रुप गयो भने यस्तो पानी पर्दा हिउँ पर्दा अलिकति समस्या पर्ने देखियो। त्यसमा पनि हामी त्यसको बारेमा सोचेका छौँ। यदि राज्यले पनि दिन्छ भने तमु प्ये ल्हु संघ केन्द्रले चाहिँ राज्यसँग समन्वय गर्छ, हामी त्यसमा सहभागी हुन पायो भने हामी गर्छौँ, नत्र हामीले नै गर्न दियो भने एउटा सानो सानो बोट चाहिँ हामी पनि बनाउने मनसाय लिएर हामी भ्रमण दल फर्केका छौँ। तमु प्ये ल्हु सङ्घले यहाँ आएर हरेक वैभवमा पैसा कहाँ दिएको चाहिँ विवरण चाहिँ हामीले त्यहाँ लेखेका छैनौँ। पैसा सबैलाई 20-20 हजारको दरमा दिएका छौँ।
हामी जहाँ गयो क्होइवोंमा त्यहाँ जस्तै आज मात्रै हामी ल्वाङमा जाँदा 4,00,005 रुपियाँ दिएर आएका छौँ। त्यो क्होइवों निर्माण हुँदैछ। केन्द्रको एक क्होइवों एक गाउँ भन्ने नीतिलाई हामीले आफ्नो आत्मसात राखेर हामीले कुनै स्रोतबाट ल्याएका छैनौँ। हामी तमु प्ये ल्हु संघ हङकङले 4वटा सांस्कृतिक कार्यक्रम गरिसकेको छ। हामीले केन्द्रको युवा घरमा समावेश गर्छौँ। त्यो कार्यक्रम गर्दा हामीले टिकट बेचेर ल्याउने रहेको पैसा उहाँहरूलाई चाहिँ आउने जाने खर्च सबैबाट रहेको पैसाले चाहिँ हामी जम्मा गरिराखेका छौँ। त्यो पैसाहरू अथवा बिबिकी गर्दा त्यहाँ हाम्रो चाहिँ पार्टीहरू ल्होसारको कार्यक्रम गर्दा अलिअलि चाहिँ बचेको पैसाहरू र मन भएका धन भएका साथीहरूसँग हामी चन्दा, उहाँहरूले चन्दा दिनुहुन्छ, त्यो पैसाहरू गरेर हामीले यो पैसा हाम्रो आय स्रोत भनेको त्यो हो। र हामीले जुन आय स्रोत गर्ने कुराहरूमा हामी आफै चन्दा उठाएर आएको हौँ। अहिले चाहिँ केन्द्र हाम्रो चाहिँ तमु प्ये ल्हु संघ हङकङको 2003 सालमा चाहिँ स्थापना भएको, 3 साल स्थापना भएपछि अहिलेसम्म तमु प्ये ल्हु संघ हङकङले वहीँ हामीले एउटा यस्तो फ्लाइट किनेर 2.3मा 3.2मा फ्लाइट किनेर अनि हामीले यो क्होइवोंको निर्माण सानो क्होइवों बनाएको छौँ। भित्र हामी त्यो यस्तै मिटिङ बस्ने, त्यो मर्दा पर्दा हुने कार्यक्रमहरूलाई चाहिँ गरिरहेका छौँ। र अहिलेसम्म हङकङमा तमु प्ये ल्हु सङ्घका आजीवन सदस्यहरू 615-20जना पुगिसकेको छ। र आजीवन सदस्य बन्नको लागि हङकङ डलर 1500 लिन्छौँ। त्यही कुराहरू अनि मृत्यु कार्य गर्दा, विवाह कार्य गर्दा हामी त्यहाँ सहयोग गर्छौँ। उहाँहरूले हामीले दान दिनुहुन्छ, त्यो दान जम्मा गर्छौँ। अनि हामीसँग हङकङ डलर हाम्रो मौजूद चाइना ब्याङ्कमा त्यो खातामा कम्ती 4 लाख जति, अहिले अनुमान 4 लाख जति छ। हामीले त्यो डिटेल हुन्छ भने कोषाध्यक्षले भनिदिनुहुन्छ।
क्होलासोंथर गाउँपालिकाले पनि र धेरै सहयोगहरू गरिआएको छ र क्होलासोंथर मात्रै होइन, मादी गाउँपालिका, कास्कीको मादी गाउँपालिका, अघि नै महासचिवले भन्यो यो पानी थलो आधा क्होलासोंथर गाउँपालिका, आधा चाहिँ नि मादी गाउँपालिकाले उपभोग गरेको ठाउँ हो। यो चरीचरण गोठथलो सबै उहाँहरूको आधा आधा छ र यसको युनिभर्सिटीले गर्यो। त्यसपछि हामीले गण्डकी प्रदेश सरकार त्यो बेलामा पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुने बेलामा हामीले प्रस्तावना अध्ययनको लागि प्रस्तावना 1 करोड 25 लाखको बजेट हामीले निवेदन गरेको थियो र गण्डकी प्रदेश सरकारबाट 50 लाख विनियोजित भएको थियो र अरू चाहिँ नि क्याम्ब्रिज युनिभर्सिटी र तमु प्ये ल्हु संघ केन्द्र र क्होलासोंथर गाउँपालिका, मादी गाउँपालिका सबैले चाहिँ नि सहयोग गर्ने भनेर त्यो योजना चाहिँ नि त्यो उत्खनन गर्ने भनेर तयारी भएको थियो। तत्कालीन समय यो कोरोनाले गर्दाखेरि क्याम्ब्रिज युनिभर्सिटी आउन सकेन र त्यो बजेट फ्रिज भयो, त्यो कार्य गर्न सकिएन। त्यस
लागि कुन कुन ठाउँमा सेल्टरहरू राख्नुपर्दछ भन्ने एउटा जिज्ञासा छ। म यो जिज्ञासालाई अलिकति मेरो आफ्नो तर्फबाट, मेरो आफ्नो फिजिकल अनुभवबाट चाहिँ केही कुराहरू राख्ने कोसिस गर्दैछु। हजुरहरूले सायद बुझिदिनुहुनेछ र बुझ्नेछ भन्ने आशा पनि म राख्दछु। खोलाको यो कुन कुन ठाउँमा सेल्टरहरू राख्नुपर्ने, कसरी खोलासम्म पुग्ने, त्यसमा कुन कुन कुराहरूमा हामी चाहिँ सचेत हुनुपर्ने भन्ने कुरा राख्नुभन्दा अगाडि म खोलाको बारेमा छोटो परिचय दिन हजुरहरूलाई के अरे कोसिस चाहिँ गर्नेछु। खोला चाहिँ हाम्रो चाहिँ अन्नपूर्ण हिम श्रृङ्खलाको लमजुङ हिमालको दक्षिणी भागमा पर्दछ। खोला चाहिँ नि तीन भागमा बाँडिएको चाहिँ छ। त नासा भनेको छ, त खोला भनेको छ। यो चाहिँ नि पश्चिममा को एउटा अग्लो ढुङ्गामा र अग्लो ठाउँमा चाहिँ राखेको छ, जसको ढुङ्गालाई चाहिँ हामी पन्को छोपा पनि भन्ने गर्दछौँ।
र जुन घोडा दौडिने त्यो ठाउँमा पर्दछ भने अहिले हाम्रो भ्रमण टोलीले अत्याधिक मात्रामा हिउँ परेको कारणले गर्दाखेरि त्यो ठाउँ पहिल्याउन र त्यो ठाउँमा पुग्नलाई हिउँै हिउँले पुरेको भएर हामीले त्यो ठाउँको दर्शन गर्न चाहिँ नि पाएन। र अर्को चाहिँ नि पानासा भनेर भनेको हुन्छ, पा खोला भनेको चाहिँ त्यो झन्डै माथिल्लो डाँडामा दुईवटा ढुङ्गामा ढुङ्गा चाहिँ ठहराएको चाहिँ छ। त्यसलाई चाहिँ नि हामी झ्याम्स्यो माडा भनेर हामीले चाहिँ नामाकरण चाहिँ गरेको चाहिँ छौँ भने तल अब मेन गरेर मुख खोलामा चाहिँ छ। यो झन्डै झन्डै 200 रोपनीभन्दा ठुलो ठाउँमा चाहिँ फैलिएको चाहिँ छ। दक्षिणमा र पश्चिम बिचको भागमा चाहिँ एउटा खोला पनि बगेको चाहिँ छ भने त्यो खोलामा चाहिँ एउटा घट्ट राखेर पनि हामीले चाहिँ हाम्रो पुर्खाहरूले आफ्नो जीविकोपार्जनलाई सजिलो बनाउनको लागि आफूले चाहिँ व्यवस्थित गरेर तमुहरूको सभ्यताको उत्पत्ति त्यहाँनिर चाहिँ बनाएको देखिन्छ भने त्यसको ठ्याक पश्चिममा चाहिँ एउटा ठुलो भग्नावशेष चाहिँ भेटाएको छ। यो चाहिँ पुरातत्व विभागहरूले जति पनि त्यहाँ भ्रमण गरेको टोलीहरूले चाहिँ यो राजाको दरबार हुनुपर्दछ भन्ने अनुमान गरिरहेको छ भने त्यसको ठिक खोलाको चाहिँ नि बिचमा चाहिँ छोधी सभा घर भनेर चाहिँ के अरे उल्लेख गरेको छ। त्यहाँ ठुल्ठुलो भग्नावशेषहरू हामीले चाहिँ देखेको थियो भने त्यो छोधीको ठिक उत्तरमा हाम्रो चाहिँ त्यहाँ क्होइबुधी भएको एउटा चाहिँ हामीले अनुमान चाहिँ गऱ्यौँ र त्यसमा चाहिँ नि तमु प्ये ल्हु सङ्घ युके शाखाले एउटा क्होइबुधीको स्थापना गरिसकेको अवस्थाहरू चाहिँ छ भने हामीले त्यो वरिपरिको भग्नावशेषहरू हेर्दाखेरि चाहिँ झन्डै झन्डै त्यसमा 150वटा चाहिँ घरेटीहरूको भग्नावशेषहरू हामीले चाहिँ नि देख्न चाहिँ नि पायौँ। र खोलामा कसरी हामी तमुहरूको स्थापना चाहिँ भयो भन्ने कुरामा सबभन्दा ठुलो हाम्रो चाहिँ नि खेगी पच्यु गुरु र घ्याब्री गुरु र बन्पो गुरुले स्थापना गरेर त्यसको राजा चौकीहरूले त्यो खोला चाहिँ नि स्थापना गरेको चाहिँ छ। र खोलामा धेरै धार्मिक कुराहरू, पेमा उल्लेखित कुराहरू, हामीले चाहिँ पेमा वाचन गर्ने कुराहरू त्यसमा भेटिएको चाहिँ छ। यो सबभन्दा पहिला खोला कुन ठाउँमा पर्दछ, सायद साइबेरियामा पर्थ्यो कि मङ्गोलियामा पर्थ्यो कि नेपालमा पर्थ्यो कि कसैलाई पनि थाहा थिएन, तर पेमा चाहिँ नि उल्लेख भएको थियो र हामीले चाहिँ त्यसलाई पे टु ग्राउन्ड गर्न जाँदाखेरि त्यो ठाउँ चाहिँ पायौँ, त्यो भग्नावशेषहरू चाहिँ पायौँ। र त्यसैले अहिले चाहिँ नि हामी तमुहरूको पितृथलो त्यहाँ गयो भने हामीलाई पापमुक्त हुन्छ, त्यहाँ गयो भने चाहिँ हामीलाई चाहिँ भनेको कुराहरू आँट्ने र पुग्ने भन्ने विश्वास हामीले लिइरहेको चाहिँ छौँ र हामीलाई चाहिँ त्यो विश्वास गरेका छौँ।
यो कुरा पक्कै पनि हो। र त्यहीँ अहिलेसम्म क्होलासोंथरलाई धेरैभन्दा धेरै सङ्घ संस्थाहरूले भिजिट भ्रमण गरिसकेको अवस्था भए तापनि विशेष गरी खोलामा चाहिँ अहिलेसम्म त्यहाँको चाहिँ संरचनाहरू चाहिँ निर्माण गर्नेमा चाहिँ क्होला परिवार नेपालको चाहिँ एकदमै उहाँको योगदान रहेको छ। उहाँहरूले त्यहाँ बस्नको लागि चाहिँ धर्मशाला शौचालयहरू निर्माण गरेको छ र त्योसँगै उत्खननको लागि पनि उहाँहरूले धेरै सहयोग गर्नुपर्छ। र त्यसको साथमा फेरि तमु प्ये ल्हु सङ्घले पनि अहिलेसम्मको जति पनि चाहिँ नेपालको चाहिँ गुरुङ सङ्घ संस्थाहरूमा चाहिँ तमु प्ये ल्हु सङ्घले चाहिँ बाहेक अन्य गुरुङ संस्थाहरूले त्यहाँ चाहिँ धेरै योगदान पुर्याएको छैन। त्यसले गर्दाखेरि यो चाहिँ हुन त चाहिँ सबै तमुहरूको चाहिँ यो साझा ठाउँ हो, तैपनि तमु प्ये ल्हु सङ्घले मात्रै त्यसमा चाहिँ विशेष गरी चाहिँ अलिकति ध्यान गर्ने, तमु प्ये ल्हु सङ्घले पनि त्यसको लागि चाहिँ सङ्घ संस्था यो जुन प्ये ल्हु सङ्घको शाखाहरूले चाहिँ त्यहाँ भ्रमण गर्ने, त्यहाँको ठाउँहरूलाई चाहिँ उत्खनन गर्ने, त्यो ठाउँ चाहिँ प्रचार प्रसार गर्नुपर्छ भनेर चाहिँ हाम्रो।
Please watch GS News Pokhara.